सम्पूर्णमा नमस्ते। आज पनि म तपाईहरु समक्ष चाहिँ नयाँ दिनको साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको थिएँ। अरू दिनमा चाहिँ मैले तपाईहरुलाई मेरो डेली लाइफ अनि मेरो डेली एक्टिभिटीहरूको बारेमा सेयर गर्थेँ भने आज चाहिँ म अलिकति फरक कन्टेन्ट लिएर तपाईहरु समक्ष म उपस्थित भइसकेको छु। भने आजको विषयवस्तु कस्तो रहेको छ, के रहेको छ भन्ने कुरा तपाईले माथि थम्बनेल, टाइटल अनि हाइलाइट्सबाट थाहा पाएर आइसक्नुभयो। आज चाहिँ म विशेष गरी तपाईहरुलाई गुगल एडसेन्स पिन कसरी घरमा आउँछ, नआउनुको मेन रिजन के हो, तपाईहरुले जति पनि 3-4 चोटि एप्लाई गर्दा नि नआउनुको कारण के हो र सबैभन्दा पहिला एकैचोटिमा यो गुगल एडसेन्स पिन तपाईहरुले मगाउन चाहनुहुन्छ, तपाईहरुले चाहिँ पहिलो पटकको प्रयासमै तपाईहरुले यो गुगल एडसेन्स पाउनको लागि एकदम सजिलो उपाय यो चाहिँ पहिलो पटकमै यो गुगल एडसेन्स पिन तपाईहरुले मगाउनको लागि र सबैभन्दा चाँडो घरमा यो तपाईहरुको हातमा पार्नको लागि के गर्नुपर्छ, कति दिनमा आउँछ, कसरी एप्लाई गर्नुपर्छ, यो कहाँदेखि आउने हो यो गुगल एडसेन्स पिन भन्ने कुरा तपाईहरुलाई मैले बताउन गइरहेको छु। जुन गुगल एडसेन्स पिन भनेको एउटा युट्युबरको लागि सबैभन्दा पहिलो खुड्किला हो, सबैभन्दा पहिलो सफलता। यो हातमा पर्नु नै सबैभन्दा पहिलो खुसीको कुरा हुन आउँछ। यो हातमा पर्नु भनेको तपाईहरुले अब युट्युबबाट पैसा कमाउनु हो, युट्युबबाट पैसा आउँछ भन्ने कुरा। यो चाहिँ हाम्रो अमेरिकाको क्यालिफोर्नियादेखि तपाईको हातसम्म, जुन यो मेरो अर्को च्यानलको गुगल एडसेन्स पिन हो, यो च्यानलको त आएको छैन, यो च्यानलको आइसकेपछि पनि म तपाईहरुलाई राख्ने नै छु भिडियो भने यो चाहिँ हाम्रो अर्को च्यानल पनि रहेको छ। यो च्यानलको पिन आजभन्दा 4-5 महिना पहिला चाहिँ आइसकेको पिन हो। यो चाहिँ गुगल एडसेन्स पिन। योभन्दा पहिला चाहिँ यहाँ ट्याक्क सानो एउटा धर्सा हुन्छ, यो धर्सा चाहिँ मेटिसकेको छ, मैले किनभने यहाँ निकालेको छु। थर्ड डिजिट नम्बरको पिन चाहिँ यहाँभित्र हुने गर्छ। यहाँ तपाईँको दुईटा पेपर हुने गर्छ, यहाँनिर ट्याक्कै यस्तो दुईटा पेपर छ, यस्तो यहाँ चाहिँ 6वटा पिन नम्बर हुने गर्छ। जुन पिन नम्बर तपाईहरुले युट्युबमा राखेर गुगल एडसेन्स पिन भेरिफिकेसनको लागि कोड मागिरहेको हुन्छ, एउटा पिन कोड राखेर तपाईहरुले चाहिँ एप्लाई गर्नुभयो, भेरिफाई गर्नुभयो भने तपाईको युट्युबबाट पैसा आउन थाल्छ, भन्नाले युट्युबको डलर चाहिँ बन्न थाल्छ। युट्युबमा एड्स बजे बापत तपाईहरुले पाउने पैसा 45% र 55% हुन्छ। त्यो पैसा चाहिँ तपाईको आफ्नो एकाउन्टमा आउने गर्छ। जुन युट्युबले चाहिँ 45% चाहिँ युट्युबले राख्ने गर्छ भने 55% चाहिँ हामीलाई त्यो डलर चाहिँ यो गुगल एडसेन्सको थ्रु चाहिँ पठाउने गर्छ। तपाईहरु जो जो सानो क्रिएटर हुनुहुन्छ, जो जोले चाहिँ युट्युबको लागि प्रयास गरिरहनु भएको छ, जसो चाहिँ लास्ट 365 दिनमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच our अथवा लास्ट 90 दिनमा 1000 सब्सक्राइबर र 3000 घन्टाको वाच our long भिडियोबाट, सर्ट भिडियोबाट चाहिँ तपाईको 1000 सब्सक्राइबर र 10 मिलियन भ्यू चाहिँ लास्ट 90 दिनमा कटाउनु भयो भने यो एप्लाई गर्न पाउनुहुन्छ। तपाईको युट्युब मोनिटाइजेसन हुन्छ। मोनिटाइज भइसकेपछि चाहिँ गुगल एडसेन्स पिन भेरिफाइड भनेको एड्रेस भेरिफिकेसनको लागि हामीले चाहिँ यो गुगल एडसेन्स पिन हामीलाई चाहिने हुन्छ। जुन कारणले गर्दाखेरि चाहिँ यो गुगल एडसेन्स पिन कति साथीहरूले मगाउनु भएको हुँदो रहेछन्, मगाएका हुँदो रहेछन्, एकचोटि, दुईचोटि, तिनचोटि यसरी मगाउँदो रहेछन् भने कति साथीहरूको घरमा चाहिँ जति पनि युट्युब क्रिएटरहरू हुनुहुन्छ कति मान्छेहरूलाई चाहिँ थाहा नै हुँदो रहेछ। जुन कि मैले यो ल्याउँदाखेरि चाहिँ थाहा पाएको थिएँ। जुन कुरा मैले भोगेका कुरा, मैले देखेका कुरा, मैले बुझेका कुराहरू तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। यो गुगल एडसेन्स पिन कति दिनमा चाहिँ मेरो हातमा आयो भन्ने कुरा तपाईँहरूलाई म भन्न गइरहेको छु। जुन यो गुगल एडसेन्स पिन मेरो हातमा चाहिँ लगभग 19 दिनको दिनमा चाहिँ मैले एप्लाई गरेको 19 दिनको दिनमा मेरो हातमा परेको थियो। भने कति साथीहरूले चाहिँ के पनि गर्दा रहेछन् भने गुगल एडसेन्स पिनको लागि पठाइरहने, एडसेन्स मगाइरहने, तर फोन आउँछ, फोन नम्बर राखेका हुन्छन् होइन, नाम लेखेका हुन्छ, ठेगाना लेखेका हुन्छ, सबै यो पोस्टल कोड राखेर ट्याक्क ठेगाना सब नम्बर लेखेका हुन्छन्, दुई तिनवटा नम्बर पनि लेखेर पठाउँदा रहेछन्। तर जुन यो काठमाडौँ भ्याली, म त काठमाडौँमा बस्ने मान्छे हो, त्यही भएको हुनाले युट्युबर हो, त्यही भएको हुनाले मलाई चाहिँ के सहिलो भयो भन्दाखेरि म चाहिँ नजिकैको हुलाक कार्यालयमा गएँ अनि बल्ल यो प्राप्त गरेँ। मैले पनि नम्बर पनि राखेको थिएँ, नाम पनि राखेको थिएँ, ठेगाना सब राखेको थिएँ, तर मलाई फोन आएन। हो, मलाई जस्तै म पनि फोन आएन भनेर कुरिरहेको भए मलाई पनि यो पिन अहिले 5 महिना भयो मैले एप्लाई गरिरहन्थेँ होला, तर यो पिन आउनेवाला थिएन। पिन त 3 हप्ताभित्रमा हामीले एप्रुभ गरिसक्नुपर्ने हुन्छ, भेरिफाइड गरिसक्नुपर्ने हुन्छ, तर पिन हातमा नआइसकेपछि त यो 6वटा पिन डालेर चाहिँ त्यो भएको हुनाले म चाहिँ 2 हप्तामा नै गएको थिएँ, मैले एप्लाई गरेको 2 हप्तामा नै त्यो नजिकैको हुलाक कार्यालय जुन तपाईँहरू बसिरहनु भएको नजिकैको एउटा नगरपालिकामा एउटा हुलाक कार्यालय अहिले राख्ने व्यवस्था गरिएको छ। जुन नजिकैको हुलाक कार्यालयमा गएर तपाईँहरूले चाहिँ यो प्राप्त गर्न सक्नुहुन्छ। यहाँ काठमाडौँ उपत्यका मैले चाहिँ के कुरा गरिरहेको छु भने काठमाडौँको कन्टेक्स्टमा चाहिँ यो गुगलको एडसेन्स पिन आयो भनेर फोन गर्दैनन्। यहाँ चाहिँ के गर्दछन् भने चुप लाएर राख्ने, चुप लाएर भर्ने हुन्छ। मैले चाहिँ जुन गाउँ गाउँमा हुलाक कार्यालयहरू हुन्छन् त्यो गाउँ गाउँमा चाहिँ यस्तो गुगल एडसेन्स पिन भन्ने कुरा एक दुईवटा मात्रै आउँछ, त्यही भएर फोन गर्छन् भने यहाँ काठमाडौँमा चाहिँ फोन गर्नेवाला छैनन्। जुन कि तपाईँ हुलाकमा गएर पनि चेक गर्न सक्नुहुन्छ। तपाईँहरू यदि सानो क्रिएटर म जस्तै भर्खरको ग्रोइङ क्रिएटर हुनुहुन्छ भने गुगल एडसेन्स पिनको लागि तपाईँहरूले एप्लाई गर्नुभएको छ भने तपाईँहरूले त्यहाँ गएर भन्नुहुन्छ। तपाईँ नजिकैको हुलाक कार्यालयमा जानुहोस्, तपाईँले यस्तो गुगल एडसेन्स पिन त यति देख्नुहुन्छ तपाईँले। मैले त लगभग 100-150 वटासम्म देखेँ, त्यति थियो त्यहाँ। मैले हेर्दै हेर्दै गर्दा एउटै मान्छेको नाममा गुगल एडसेन्स पिन 3वटासम्म रहेछ, स्टिच लाएर राखेको हुँदो रहेछन् हुलाक कार्यालयमा। यो मलाई त थाहा थिएन। अनि मैले त्यहाँ सोधेँ किन यस्तै राखे भन्दा गर्दाखेरि उनीहरू यहाँ आउँदैनन्, हेर्दैनन्, उनीहरू बुझ्दैनन्, फोन नम्बर राखेका हुन्छन्, फेरि एडसेन्सलाई पठाइरहन्छन्, युट्युबलाई पठाइरहन्छन्, फेरि मगाइरहन्छन्। त्यही भएर हुनाले 3चोटिसम्म आएको भएको हुनाले 3चोटि तिनवटा स्टिकर, तिनवटा एउटै ठाउँमा गुगल एडसेन्स पिन यस्तो एउटै मान्छेको तिनवटा एकै ठाउँमा राखेर स्टिच गरेर राखेका हुँदो रहेछन्। अनि उहाँहरूले त्यसो भन्दै उहाँहरूले फोन गर्ने यताउति उता गर्ने। काठमाडौँ भ्यालीमा चाहिँ मैले गरेको थाहा पाइनँ। कतिको अब चिनजान त्यही हुलाकमा पोस्ट अफिसमा आफ्नो काम गर्ने साथीहरू हुनुहुन्छ भने, कर्मचारी हुनुहुन्छ भने फोन गर्दा त्यो आफ्नो ठाउँको कुरा भयो। तर तपाईँले चाहिँ के बुझ्न पर्यो भन्दाखेरि यो गुगल एडसेन्स पिन चाहिँ एप्लाई गर्दै गर्दाखेरि चाहिँ जुन गुगल एडसेन्सबाट चाहिँ एडसेन्सबाट चाहिँ तपाईँहरूले युट्युबको लागि चाहिँ यो गुगल एडसेन्स मगाउँदै हुनुहुन्छ भने तपाईँहरूले कुन दिनमा मगाउनु भएको हो त्यो डेट सम्झेर लगभग 20, 19 जुन 2 हप्तादेखि 20-21 दिनको बिचमा चाहिँ त्यो हुलाक कार्यालयमा आइसकेको हुन्छ। तपाईँ नजिकैको हुलाक कार्यालय कहाँ छ भनेर अरूहरूलाई पनि सोध्ने, थाहा पाइएन भने सोधेर जान सक्नुहुन्छ। जुन कि काठमाडौँ उपत्यकामा चाहिँ फोन आउँदो रहेछ साथीहरू, मलाई चाहिँ आएन। त्यही भएको हुनाले मैले तपाईँहरूलाई यो सुझाव दिन खोजेको, तपाईँहरूले पनि सजिलो होस्, तपाईँहरू अब नयाँ क्रिएटर, ग्रोइङ क्रिएटरहरू हुनुहुन्छ भने तपाईँहरूलाई सजिलो होस् भन्नको लागि चाहिँ यो गुगल एडसेन्स पिन कसरी आउँछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले सेयर गर्न खोजेको छु। अनि यो आइसकेपछि ट्याक्क लगाएर तपाईँहरूले एड्रेस गर्न सक्नुहुन्छ। मैले पनि अर्को च्यानलमा गरेँ भने अब चाहिँ अब आउँदा दिनहरूमा जस्तो 2-3 चोटिसम्म पनि गर्दा नि नआउने, कोहीको त नआउन पनि सक्छ। मैले जुन उदाहरण पनि दिएको कोहीको नआउन पनि सक्छ। भएको हुनाले तपाईँहरूले चाहिँ यो एड्रेस भेरिफिकेसन गर्न नपाएर युट्युब च्यानलहरू कति वर्षदेखि दुःख गरेर आएको च्यानलहरू आफूले दुःख गरेको मेहनतहरू चाहिँ प्राप्त नगरेको पनि हुन सक्नुहुन्छ। भने अबको लागि चाहिँ यो 2025मा चाहिँ युट्युबले एउटा फिचर ल्याइसकेको छ। अब यो जुन हाम्रो लागू गर्न मात्रै बाँकी छ। अब यो लागू गर्न चाहिँ अब केही टाइम त लाग्ला, अब कुर्न नै पर्यो। त्यो चाहिँ पर्सोना एप भन्ने छ। पर्सोना एपसित चाहिँ गुगल एड्सले युट्युबले एकअर्कामा सहकार्य गरेर चाहिँ हामीलाई चाहिँ एकैछिनमा चाहिँ एड्रेस भेरिफिकेसन हुनको लागि, सहजीकरण बनाउनको लागि चाहिँ यो पहल गरेको छ। त्यसको लागि म आभारी नै छु। मेरो पनि 2-3 वटा च्यानल छन्, ग्रोइङ च्यानलहरू छन्। एउटा मात्रै च्यानल चाहिँ जुन मेरो भेरिफाई भइसकेको छ भनेको युट्युबबाट मनी आउनु, पैसा आउनु थालेको सजिलो छ। अरू च्यानलहरू धेरै ग्रोइङ च्यानल छ, मलाई पनि सजिलो हुनेवाला छ। यही भ्लग च्यानलमा पनि मलाई पनि सजिलो हुनेवाला छ, किनभने पर्सोना एप आयो भने एकैछिनमा चाहिँ एड्रेस हुनेवाला छ। यस्तो अब म्यानुअली अब पोस्ट अफिस मार्फत यस्तो मगाउनु पर्ने होइन, अब कति साथीहरूले मगाउनु पनि सक्नुहुन्छ, मगायो भने आउँछ पनि। सो त्यही हो, अब गाउँ गाउँ घरमा, गाउँघर यताउतिमा चाहिँ त्यो गुगल एडसेन्स पिन आइस फोन आउँछ भनेर कति मैले युट्युबहरूमा सर्च गरेर हेर्दाखेरि भनेका थिए, आउँछ भनेर चाहिँ फोन आउँछ भनेर चाहिँ भनेका छन्। उनीहरूले चाहिँ नम्बर दिएर जान गराएर के गरेर गरे होला भने काठमाडौँ उपत्यकामा चाहिँ सहर बजार उपत्यकामा चाहिँ सहर बजार भएको ठाउँमा चाहिँ टाउन सिटीमा चाहिँ सिटी एरियामा चाहिँ आउँदो रहेछ। साथीहरू, यो एप्लाई गर्नुभएको छ भने तपाईँहरूले गएर नजिकको हुलाक कार्यालय कहाँ छ भनेर सोद्धाखेरि जसले पनि भनिदिन्छ। र नगरपालिकामा एउटा हुलाक कार्यालय हुँदो रहेछ। सो हुन्छ, तपाईँ त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। जुन कि मैले भनिहालेँ, 2 हप्तादेखि 14 दिनदेखि 20 दिन 21 दिनको बिचमा चाहिँ तपाईँको गुगल एडसेन्स पिन, यो पिन हुलाक कार्यालय अथवा पोस्ट अफिस आइसकेको हुन्छ भन्दै आजको लागि मैले यो कन्टेन्ट, यो विषयवस्तु तपाईँहरूको लागि लिएर आएको थिएँ। मलाई त थाहा भइसकेकै थियो भने तपाईँहरूलाई पनि मैले थाहा पाएको कुरा भनौँ भनेर तपाईँहरू समक्ष म आएको थिएँ। तपाईँहरूलाई मेरो भिडियो हेरेर भरपुर सहयोग मिल्नेछ, भरपुर सहयोग प्लस सहजीकरण हुनेछ भन्ने आशा राखेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अरू समक्ष सेयर पनि गरेर साथ दिन सक्नुहुन्छ। र मेरो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, टाटा, बाई।